म सुभाष नेपाल, म विगत 13 वर्षदेखिको मेरो टिचिङ एक्सपिरियन्सेस छ।
म त धेरै जिरोबाट उठेको मान्छे हो। अब कुनै समयमा आजभन्दा 28-30 वर्ष अगाडि फाइनेन्स कम्पनी खोल्दाखेरि 75 लाख रुपियाँबाट खोल्या। त्यो 75 लाख रुपियाँ जो गर्न पनि मलाई एक वर्ष लाग्यो।
एक हप्तामा यति कमाइरहेको हुन्छ, म चाहिँ एक महिना बसेर यति मात्रै कमाएर मैले पुग्छु र मैले अब तपाईँको 1-2 वर्ष मैले काम गरेँ भने अब एज इन यो एजमा मैले अब 10 वर्षपछि म जग्गा किन्ने, गाडी किन्ने कि भन्ने हुन्छ तपाईँको, होइन? त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको बाहिरतिर जान खोजिरहेछ कि।
एकदम सर्ट पिरियडमा के छ, गाडी चाहियो, घर चाहियो, पैसा चाहियो, त्यो महत्त्वाकांक्षाले पनि तपाईँहरूलाई रङ डिरेक्सनमा त लगिरहेको छैन। म त त्यो हेरिरहेको छु कि पेसेन्स छैन तपाईँहरूमा।
बवाल सिकिसकेँ, अब मैले संसार खाइदिन्छु।
तपाईँहरू चाहिँ 2-4 वर्षमै करोडपति हुने होइन, साथीभाइले चढेको 50 लाखको गाडी चढ्ने चाहनाले पनि तपाईँलाई चाहिँ के छ, गलत दिशातिर लगिरहेछ, तपाईँहरूमा फ्रस्ट्रेसन ल्याइरहेछ, तपाईँहरूमा के हुन्छ भने डिप्रेसनको अवस्था ल्याइरहेछ भन्ने मेरो रिडिङ चाहिँ त्यो छ है। नेक्स्ट जेनको प्लेटफर्ममा आउनुहोस्, हामी वे आउट दिन्छौँ, हामी सबै चिज सल्भ गर्छौँ भनेर ग्यारेन्टी लिँदैनौँ, तर एज ए फेसिलिटेटर हामी के भन्छ तपाईँलाई चाहिँ जोडिदिन्छौँ, इन्भेस्टर र तपाईँ क्रिएटर। तपाईँलाई तपाईँबाट केही पाउनु छैन मलाई।
सर एउटा लिगल पेपर लिएर आउनुहुन्छ, हामी यसो एग्रिमेन्ट साइन गराइहालौँ, सरबाट पैसा ल्याउँ।
होइन। होइन,
हामी गर्न खोजिरहेछौँ सर।
आउनुहोस्, छलफल।
म त्यस्तो अर्गनाइजेसनमा काम गरेको थिएँ, त्यहाँनिर जम्मा गरेको पैसा इभन बुबालाई घडेरी किन्छु काठमाडौँमा, तपाईँसँग जम्मा भएको पैसा देऊ भनेर चाहिँ काममा हालेको एक्सपिरियन्सेस, साथीभाइलाई पैसा मागेँ होइन, फ्यामिलीलाई पैसा मागेँ, सबैसँग पैसा मागेर चाहिँ मैले भनौँ न यो लेभलको प्लेटफर्म बनाएँ, यसको पनि भ्यालु छ नि त।
म एकदम प्रष्ट भन्छु, तपाईँहरूले पनि कुनै काम गर्नुभएको छ भने तपाईँले आफूलाई चित्त बुझेको कुरा बनाएर मलाई किन चित्त बुझ्छ? मलाई चित्त बुझ्ने कुरो तपाईँले बनाउनु पऱ्यो, दिनु पऱ्यो नि मलाई।
हो,
मसँग भेटघाट हो, मलाई चित्त बुझ्यो, म आज यहाँ आएँ नि त।
हजुर, एकदमै छैन, एकदमै।
म सबै ठाउँमा जान्न नि, मलाई पनि फुर्सद छैन।
धेरैजना मान्छेहरूसँग जाने बेला उहाँहरूले चाहिँ होइन फुर्सद छैन, किनभने उहाँहरूलाई अब टेलिभिजनको नामै नलिउँ, उहाँहरूलाई ठुल्ठुलो टेलिभिजनहरूले बोलायो, त्यो लेभलमा उहाँहरूले रेस्पेक्ट पाउनुभयो भने दौडिने चलन छ।
रेस्पेक्ट भन्दा पनि पैसाको खोज्या होला नि।
हो हो
तपाईँ कहीँ केही गर्न सक्नुहुन्न, तपाईँमा कुनै जिल छैन, तपाईँमा कुनै पनि भित्र मोटिभेसन छैन भनेपछि तपाईँ गएर गिर्नुहुन्छ र त्यो भनेको जागिर खानुहुन्छ।
हो।
उहाँहरूले मिटिङ बोलाएर तपाईँसँग के आइडिया छ, तपाईँ के गर्न सक्नुहुन्छ भनेर छलफल गरेर मलाई खुसी लाग्यो कि जोइन्ट भेन्चर ब्याङ्कले बोलायो, नेपाली ब्याङ्कले बोलाएन, जबकि अहिलेका सिइओहरूभन्दा मसँग धेरै एक्सपिरियन्स, लामो समयको एक्सपिरियन्स छ। इतिहास पढ्नेले इतिहास रच्न सक्दैन। इतिहास संसारको जसले रचेको छ, सङ्घर्षबाटै नपढेको मान्छेले इतिहास रचेको छ। तपाईँ इतिहास किन नरच्ने, मैले किन नरच्ने?
आजको पडकास्ट भन्ने कि एउटा गफगाफ, हामीले कुनै पनि टपिक नराखिकन सुरुवात गरेका छौँ, जसमा एज ग्याप धेरै भए पनि एनर्जी सेम लेभलमा अझ हामीभन्दा बढी हुनुभएको हामीसँग रमेश कुमार भट्टराई सर हुनुहुन्छ। मैले परिचय सरको बारेमा दियो भने नै एक घन्टाको प्रोग्राम जान्छ, त्यही भएर हामी यसलाई चाहिँ सुरुवात गर्ने बेला हामी चारजना एज अ गफगाफ गर्ने हामी साथीहरू आफ्नो आफ्नो परिचय दिएर चाहिँ यसलाई चाहिँ त्यसपछि हामी फर्मली अगाडि बढाउँला। सरबाटै मैले सुरु गरेँ।
म रमेश कुमार भट्टराई, अहिले म नेक्स्ट जेन म्यानेजमेन्ट सोल्युसन्स प्रणालीको अध्यक्ष छु र योभन्दा पहिले मैले विभिन्न ब्याङ्क र फाइनेन्स कम्पनी, बिमा कम्पनी, रेडियो, हस्पिटल यी सबैमा मैले नेतृत्व गरेर काम गरिसकेको छु। अहिले यति नै भनौँ।
हामी सबैजना एकअर्कालाई त चिन्छौँ नै, तर हाम्रो अडियन्सलाई, हाम्रो भ्युवरलाई बसिरहेको मान्छेको ब्याकग्राउन्ड चाहिँ के हो त, उहाँबाट चाहिँ के सिक्न सक्छौँ भन्ने तरिकाले चाहिँ सबैजनालाई फिल होस् भन्ने तरिकाले हामीले इन्ट्रोडक्सनको सेसनलाई कन्टिन्यू गरिरहेको हो हाम्रो सरले पनि।
नमस्ते, मेरो नाम चाहिँ राज मानन्धर। म चाहिँ विगत 2 वर्षदेखि as a full stack developer काम गरिरहेको छु। म अहिले चाहिँ एज अ टिम लिड र यहाँ सर्भिस I कम्पनीमा काम गरिरहेको छु।
ओके,
नमस्ते, म सुभाष नेपाल। म विगत 13 वर्षदेखिको मेरो टिचिङ एक्सपिरियन्सेस छ र झन्डै 2 वर्षदेखि चाहिँ म टिचिङ फिल्डबाट आउट भएर अहिले नेपालमै केही गर्नुपर्छ IT सेक्टरमा भनेर सर्भिस I private limited एउटा कम्पनी खोलेर डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूको निर्माण गर्दैछु। It's under construction and right now we are learn. हामीले चाहिँ अहिलेको यो सिनारीमा चाहिँ डिजिटल मार्केटिङको काम र स्टुडियो जुन हामी अहिले बसिरहेका छौँ, यो स्टुडियो मैले रन गरिरहेको छु।
thank you so much all of you. होस्टलाई घाटा पनि हुने रहेछ आफ्नो इन्ट्रोडक्सन दिन नपाउने, म मेरो इन्ट्रोडक्सन पनि दिइहाल्छु।
होइन, अब तपाईँले दिनुहोस् न।
सो
हामी जहिले पनि सेफ साइडमै छौँ भन्नुभएको छ नि। उसले हामी जे जस्तो भयो नि जिन्दगीमा रोग लागोस् होइन जे होस् भन्नुभएको है।
सेफ साइडमा छौँ,
हो, एकदमै। मेरो नाम निरज भट्ट। सरले भने जस्तै सरको जस्तो भनौँ न वर्षौँको एक्सपिरियन्स त छैन, थोरै समय ब्याङ्कमा काम गरेर अहिले ब्याङ्किङलाई, ट्रेडिसनल ब्याङ्किङलाई चाहिँ डिजिटली पुस गर्न सकिन्छ कि भनेर बिबाबो, बिमा ब्याङ्क ब्रोकर मिलाएर एउटा मार्केट प्लेस, फाइनेन्सियल मार्केट प्लेसलाई लन्च गरेका छौँ। हामी एउटा सोच लिएको अनि एउटा अभियानमा हामी हिँडिरहेको सबैजना साथीहरू। ल ऱ्यान्डम यो टपिकमा गफ गरौँ न, हाम्रो कन्ट्रीको युथहरू कतातिर गइरहेछ, हाम्रो देशको स्टार्टअपहरू कुन लेभलमा गइरहेछ भन्ने टपिकमा हामी गफ गरौँ भनेर जोडिया छौँ। म सरबाटै सुरु गरेँ। भन्न सोध्न त नमिल्ने हो, एजहरू नसोध्नुहोस् नै भनेर भन्छन्। सर अहिले कति एजमा पुग्नुभयो उमेरमा, इफ भन्न मिल्छ भनेपछि सेयर गरिदिनु।
किन मिल्दैन, म अहिले 67 वर्ष रनिङमा छु।
हजुर, हजुर 67 वर्षमा रनिङ हुनुहुन्छ। अहिले हामीसँगैकै युथहरू भनौँ न, इभन हामी पनि त्यो लेभलमा एक्टिभ हुन सक्दैनौँ। कुनै कामहरू अगाडि बढाउने बेला हामी आफै डराइरहेको हुन्छौँ, यो कामहरू अगाडि बढ्छ कि बढ्दैन। हेल्दीको भनौँ न, हेल्थको तरिकाले पनि त्यही र अरू तरिकाले पनि त्यही। हजुर भनौँ न, हामी यो सुरु गर्नु 1-1.5 घन्टा जस्तो लाग्यो हामी गफ गर्ने बेला, त्यसमा पनि सबैभन्दा एक्टिभ रोल हजुरको नै प्ले भइरहेछ। आजको यो जमर्को गर्नमा पनि भनौँ न हजुरले जो एक्सेप्टेन्सी देखाउनु भयो त्यसको भूमिका हो। त्यही भएर हजुर ठ्याक्कै एजको अपोजिटमा भएर चाहिँ हजुर कसरी एक्टिभ हुनुभयो, हजुरको यो एक्टिभनेसको पछाडिको राज थोरै हाम्रो दर्शकहरूलाई चाहिँ बताइदिनुहुन्छ।
खासै यसमा राज छैन निरजजी।
हजुर,
जहिले पनि तपाईँले के हुन्छ भने एउटा पोजिटिभ सोच र केही म गरेर देखाउँछु भन्ने तपाईँमा फिलिङ छ भने तपाईँमा आफै एउटा ऊर्जा आउँछ। म त धेरै जिरोबाट उठेको मान्छे हो। अब कुनै समयमा आजभन्दा 28-30 वर्ष अगाडि फाइनेन्स कम्पनी खोल्दाखेरि 75 लाख रुपियाँबाट खोल्या। त्यो 75 लाख रुपियाँ जो गर्न पनि मलाई 1 वर्ष लाग्यो, कसैले पत्याएको स्थिति थिएन। तर एउटा काममा जसरी पनि यसमा सक्सेस हुन्छु भनेर लाग्यौँ, टिम बनायौँ, सक्सेस त्यसलाई चाहिँ नेपालकै फाइनेन्स कम्पनीहरूमध्येमा उपत्यका बाहिर अन्नपूर्ण फाइनेन्स र महालक्ष्मी फाइनेन्स सबैभन्दा बेस्ट रेटिङमा राष्ट्र ब्याङ्कले राख्थ्यो। एउटामा सक्सेस भइसकेपछि त्यसपछि त ट्रस्ट क्रिएट भयो र आजभन्दा 3-4 वर्ष अगाडि हामीले काठमाडौँ रिइन्सुरेन्सको एउटा परिकल्पना गऱ्यौँ। गभर्मेन्टले नयाँ रिइन्सुरेन्सको लाइसेन्स दिन थाल्यो। हामीले 1.5 महिनाको अवधिमा 15 अरबको लिखित कमिटमेन्ट मेरो टेबलमा आयो।
हजुर,
भन्दाखेरि के हो, यसले के प्रुफ गर्छ भने पैसाले तपाईँलाई कुनै पनि काम गर्न रोक्न सक्दैन।
इच्छा शक्ति हुनु पर्यो,
इच्छा शक्ति हुनु पर्यो, तपाईँमा अनेस्टी हुनु पर्यो र तपाईँले गरेर देखाउन सक्नुहुन्छ भनेर पब्लिकलाई ट्रस्ट हुनु पर्यो।
कमसेकम एउटा प्रुफ चाहिँ चाहियो।
एउटा प्रुफ त चाहिन्छ। प्रुफ नभइकन त कसैले पत्याउ, घरमा को मान्छेले पनि पत्याउँदैन तपाईँलाई।
हजुरले भने जस्तै हजुरले जो वर्षौँ पहिला हजुरले महालक्ष्मी फाइनेन्स हामीले यसरी खोल्यौँ भनेर जुन स्टेजको कुरा गर्नुभयो, हामी त अहिलेको हाम्रो स्टेज त्यो हो, हामी त भर्खरै हामी सुरुवात गर्नुपर्छ है भनेर हजुरले त एउटा इन्डस्ट्रीलाई लिड गरेर अब अर्को एउटा इन्डस्ट्रीलाई लिड गर्नलाई जो मान्छेहरूले सोचेकै थिएन, ए यो पनि बिजनेस छ र भनेर आजको दिनमा भनिराख्नु भएको छ मान्छेहरू, हजुरहरूले अँ यो गर्न सकिन्छ भनेर लागिराख्या छ। त्यसरी हामी युथहरूको पनि कुराहरू सुनौँ न, हामी व्यापार व्यवसायमा सबैजना आबद्ध छौँ। हाम्रो राज सर पनि IT सेक्टरतिर नै काम गरिराख्नु भएको छ। राज सर,
सुभाष सर हुनुहुन्छ,
सुभाष सर हुनुहुन्छ हामीसँग। राज सरलाई मैले एउटा क्वेसन गरेँ, हजुरको एउटा बाई प्रोफेसन जसरी हुन्छ नि, टिचरलाई हेर्ने एउटा रेस्पेक्टले हेर्छ मान्छेहरूले, ड्राइभरलाई हेर्ने एउटा तरिका हुन्छ, अनि हजुरको ब्याङ्करलाई हेर्ने एउटा तरिका हुन्छ। एज अ तपाईँ आफू IT सेक्टरको एज अ डेभलपर भएर तपाईँहरूलाई चाहिँ मानिसहरूले हेर्ने दृष्टिकोणलाई चाहिँ कस्तो कसरी रूपमा कसरी लिइराख्नु भएको छ तपाईँले चाहिँ?
जस्तो एज अ डेभलपर म चाहिँ अब एज अ कम्प्युटर इन्जिनियर पनि हो।
ओके,
होइन, तपाईँको अब मान्छेहरूसँग कोही जाँदाखेरि इन्जिनियर साहब भन्नुहुन्छ क्या, एज म कतै गए पनि इन्जिनियर साहब सन्चै हुनुहुन्छ, के चलिरहेछ हजुरको, कस्तो जीवनमा के भइरहेछ भनेर एज इन रेस्पेक्टफुली नै काम भइरहेको हुन्छ। अनि एज इन नेपालमा तपाईँको सबै डेभलपरलाई राम्रोसँग ट्रिट गरेर हुन्छ सबैको। जस्तो भनौँ कि अब कहीँ गए पनि तपाईँको अब प्रोजेक्टहरू बारे कुरा भइरहेको हुन्छ, त्यस्तो हुन्छ नि, रेस्पेक्ट नै भइरहेको हुन्छ।
तर होइन राजीव, म जहिले पनि के हेर्छु भने डेभलपरहरू या कम्प्युटर इन्जिनियरहरू नेपालमा त कामै पाइएन भन्ने जहिले पनि त्यो गुनासो हुन्छ। मेरो छोरो पनि कम्प्युटर इन्जिनियर हो।
हजुर,
मेरो भान्जो पनि हो, उनीहरू आफू चाहिँ नि काम गरिरहेका हुन्छन्। तर के हुन्छ भने जुन लार्ज स्केलमा काम गर्नको लागि नेपालको इन्टरप्रेनरहरूले या नेपालको बैंक बिमाले या नेपालको इन्डस्ट्रिजले पत्याएन भन्ने चाहिँ जहिले पनि मैले त्यो गुनासो सुनिरहेको हुन्छु। के सही कुरा हो त्यो?
सही नै हो तपाईँको त्यो कुरा चाहिँ हैन। हजुरको नेपालमा इन्फ्रास्ट्रक्चरै तपाईँको टन्नै छ हजुरको हैन। जस्तो तपाईँको अब कसैले केही साइबर सेक्युरिटी पढ्यो हजुरको, कसैले साइबर सेक्युरिटी पढ्यो भने चाहिँ तपाईँको त्यसको कम्पनीहरू नै छैन कि नेपालमा हजुरको। सबैजना डेभलपरै भनेर जान्छ तपाईँको। धेरै जस्तो कम्पनीहरू हाम्रो वेबसाइट बनाउने तपाईँको सफ्टवेयरहरू मात्रै छ नि त हजुरको। सो त्यसले गर्दाखेरि म अब 11-12 सकेँ, अब के गर्छु भने म डेभलपिङै जान्छु भन्छ कि। अनि तपाईँको अब म अरू साइबर सेक्युरिटी पढेँ या के अरू पढेँ भने चाहिँ त्यसमा कामै छैन हजुरको नेपालमा चाहिँ।
होइन, मैले त उल्टो सुने फेरि।
हजुर।
अस्ति एउटा हामीले स्टार्टअप मिटिङ गरेका थियौँ, त्यसमा हाम्रो ग्लोबल आइएमई ब्याङ्कका सिइओ सर हुनुहुन्थ्यो, रत्नराज बज्राचार्य। त्यहाँ तपाईँ जस्तो आइटी इन्जिनियरहरू पनि आएका थिए। उनीहरूले नेपालको ब्याङ्कको बिमाले चाहिँ हामीलाई अवसर दिएन, उनीहरू जहिले पनि हामीलाई ट्रस्ट नगर्ने, बाहिरको सफ्टवेयर या बाहिरको प्रोग्रामरलाई ट्रस्ट गर्ने भनेर त्यहाँ चार्ज लगाए कि। त उहाँ रत्नराज बज्राचार्य सरले के भन्नुभयो भने यहाँको तपाईँहरू जस्तो डेभलपर या सफ्टवेयर इन्जिनियरहरूमा कन्सिस्टेन्सी नै छैन। तपाईँहरू के छ भने कुनै अपर्च्युनिटी नपाउन्जेल मात्रै डेभलपरको काम गर्नुहुन्छ र कुनै अर्गनाइजेसनले त्यो सफ्टवेयर लिएर युज गर्दाखेरि आफ्टर सेल सर्भिस चाहिँ तपाईँहरूले चाहिँ नि दिनै सक्नुहुन्न, या 2 वर्षपछि त्यो मान्छे हराइसकेका हुन्छ, विदेश गइसकेका हुन्छ भन्ने उहाँले त्यो कुरा गर्नु। म आफै पनि दोधारो परेँ वास्तवमा, होइन? सर्भिस लिन खोज्ने दोषी हो कि सर्भिस दिन खोज्ने दोषी हो, म छुट्याउन सकिरहेको छैन अहिलेसम्म।
हजुरले मनको कुरा भनिदिनु भयो। यता सुभाष सरले पनि भनौँ न डेभलपरहरूलाई, केही डेभलपरहरूलाई लिड नै गरिराख्नु भएको छ। एक क्वेसनलाई सापट्टि लिएर सुभाष सरले पनि बरु हाम्रो राज सरमाथि
दुई तीनवटा अर्गनाइज रूपमा हाम्रो इन्जिनियरहरू या हाम्रो जति पनि एक्सपर्टहरू अर्गनाइज रूपमा जान नसकेका हुन् कि, अलिकति त्यो कमी देखिन्छ कि मैले चाहिँ म आफै पनि फिल गर्छु कि त्यो तपाईँहरूलाई। अब
कम्पनी चाहिँ कस्तो हुन्छ तपाईँको, एउटा कम्पनीले चलाइरहेको हुन्छ हजुरको, होइन? अनि तपाईँको बिचमा कोही स्टेबलै हुन सक्दैन कि अलिकति मजाले नै, किनकि अब तपाईँको एउटा स्यालेरी दिइरहेको हुन्छ, महिनै पछि स्यालेरी दिइरहेको हुन्छ। अनि अर्को कम्पनीमा चाहिँ तपाईँको अलिकति स्यालेरी हाइक हुने बित्तिकै मान्छे सिफ्ट भइहाल्छ। सिफ्ट हुने बित्तिकै तपाईँको यहाँ टिमहरू सबै नै एउटा एकजना मिस हुने बित्तिकै बिग्रिहाल्छ तपाईँको क्या। अनि तपाईँको एकजना छोड्ने बित्तिकै म अनि अब अर्को ठाउँमा जाउँ कि, अपर्च्युनिटी पाऊँ कि भन्ने हुन्छ। अनि उनीहरूलाई कस्तो हुन्छ नि, बाहिर साथीहरूले हुन्छ नि डेभलपिङहरूमा अस्ट्रेलियातिर युएसहरूमा कमाइरहेको हुन्छ, देखिरहेको हुन्छ। उनीहरूले यत्रो यार एक महिना एक हप्तामा यति कमाइरहेको हुन्छ, म चाहिँ एक महिना बसेर यति मात्रै कमाएर मैले पुग्छु र मैले अब तपाईँको 1-2 वर्ष मैले काम गरेँ भने अब एज इन यो एजमा मैले अब 10 वर्षपछि म जग्गा किन्ने, गाडी किन्ने कि भन्ने हुन्छ तपाईँको, होइन? त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ तपाईँको बाहिरतिर जान खोजिरहेको छ कि बरु म बाहिर।
तपाईँले अहिले भन्नुभयो जुन कुरा, तपाईँहरू जस्तो अहिलेको यङ जेनेरेसनमा के छ भने महत्त्वाकाङ्क्षा बढी छ।
हजुर।
एकदम सर्ट पिरियडमा के छ भने गाडी चाहियो, घर चाहियो, पैसा चाहियो। त्यो महत्त्वाकाङ्क्षाले पनि तपाईँहरूलाई रङ डिरेक्सनमा त लगिरहेको छैन? म त त्यो हेरिरहेको छु कि।
हजुर।
पेसेन्स छैन तपाईँहरूमा। आज हामी यो ठाउँमा उहाँ अघि नै मैले महालक्ष्मी फाइनेन्सको कुरा गरेँ।
हजुर।
महालक्ष्मी फाइनेन्स स्टार्ट गर्नुभन्दा अगाडि म 14 वर्ष ब्याङ्कमा काम गरेको थिएँ।
हजुर।
र मसँग त्यो एक्सपिरियन्स र मसँग रिलेसन भएको अवस्थामा पनि मलाई 1 वर्ष लाग्यो 75 लाख रुपियाँ उठाउन। तपाईँहरू चाहिँ 2-4 वर्षमै करोडपति हुने, होइन, साथीभाइले चढेको 50 लाखको गाडी चढ्ने चाहनाले पनि तपाईँलाई चाहिँ के छ गलत दिशातिर लगिरहेछ, तपाईँहरूमा फ्रस्ट्रेसन ल्याइरहेछ, तपाईँहरूमा के हुन्छ भने डिप्रेसनको अवस्था ल्याइरहेछ भन्ने मेरो रिडिङ चाहिँ त्यो छ है।
अझै हजुर, अहिले भनौँ न, हजुरले भने टपिकमा यो चिजलाई त म कन्टिन्यू गर्नलाई मैले सुभाष सरलाई नै भन्छु, किनभने
एकदम म त प्रष्ट कुरा गरिरहेको छु है। सुभाष सर हेरे हेरे हुनुहुन्छ कि मलाई एकदम एक टकले हेर्नुहुन्छ कि चित्त बुझ्यो कि
अब सुभाष सरको हेरौँ है। सुभाष सरको हेरौँ है। सुभाष सर टिचिङ फिल्डको मान्छे सुभाष सर है, थोरै सुभाष सर। हजुर।
सुभाषजी?
हजुर, हो, सर।
विषयमा म भन्छु।
किनभने यत्रो गर्न खोजिराखेको छ, एउटा एप बनाएको छ, दोस्रो बनाएको छ, यत्रो स्टुडियो ल्याउनु भएको छ, होइन? पैसा चाहिँ कति कमाउने हो सुभाष सर भन्नु खोजेँ हामीले।
पैसा कमाउने भन्दा पनि निरज सर, म यो होइन, हाम्रो रमेश सरले भनेको कुरामा म भन्छु है, एउटा कुरा चाहिँ सिनारियो के छ भने, जस्तो तपाईँको हजुरले भनिराख्नु भएको कुरा एकदम सत्य हो, म त सुन्दैछु नि त, अब मेरो पालो आउँछ अनि बोल्छ नि त म, होइन? के छ भने सिनारियो चाहिँ मैले आजभन्दा चाहिँ तपाईँको भनौँ न 2.5 वर्ष अगाडि एउटा एप्लिकेसन्स बनाउन थालेको, बिजनेस एक्स अनि हेलो सवारी भन्ने दुईवटा एप्लिकेसन्स। म पनि हजुरले भने जस्तै ओभर एम्बिसियस भएर नै एकै बेलामा दुईवटा तिनवटा एप बनाउन सकिन्छ भनेर लाग्यो। तर के भइदियो भनेदेखि जस्तो तपाईँको मैले एप्लिकेसन्स बनाउन लागेँ, एप्लिकेसन्स बनाउन लाग्दाखेरि चाहिँ के भयो त भने मैले अहिले पनि मेरो अलिकति कुराहरू पेन्डिङमा छ, किन भन्दाखेरि due to the inconsistency of the developers नै हो।
डेभलपर्स अथवा म आफूले चाहिँ यो कम्पनी सुरु गरेँ तर मैले चाहिँ काम चाहिँ अर्को एउटा कम्पनीलाई दिएँ, कुनै A to Z कुनै कम्पनीलाई दिएँ भनेदेखि त्यो कम्पनी चाहिँ के भएन त भन्दाखेरि एउटा रेस्पोन्सिबल चाहिँ हुनुपर्ने हो, तर भनौँ न नभएको नि देखिन्छ। त्यसमा आफ्नो पनि फल्ट होला, किनकि हामी पनि स्टार्टअप हो, हामीले पनि समयमा पैसा दिन सकिरहेको हुँदैन कहिलेकाहीँ, होइन?
कस्तो राम्रो कुरा गर्नुभयो।
होइन, समय रियालिटी भनौँ, आफूले नि पैसा दिन सकेका हुँदैन। तर कस्तो हुन्छ भन्दाखेरि एउटा इथिकल्ली चाहिँ एउटा ट्रस्ट जेनेरेसन हुने माहौलै भएन क्या, किनकि हामी स्टार्टअप यिनीहरूले त पैसा दिन सक्दैन कि क्या हो भनेर चाहिँ तपाईँको के गरिदिने, भागिदिने, होइन? डेभलपरहरू नदिने।
सर, ठ्याक्कै त्यस्तै कुरा भइदिने रहेछ हजुरको। के भइदिन्छ भने
चाहिँ तपाईँको सपोर्ट गर्नलाई डेभलपरहरूले के सोचिदिने भयो भन्दाखेरि यो स्टार्टअप छ, म यहाँनिर गएर काम चाहिँ सिक्छु, काम सिक्छु, काम सिकिसकेपछि म हेरिदिन्छु, यो जे भए नि होस्, त्यो जे भए नि होस्, मतलब छैन भन्ने कुरो मैले खुद यहीँनिर, यहाँ राज सर हुनुहुन्छ, हाम्रो कन्सिस्टेन्सी भएर हामी फर्स्टदेखि नै बसि नै राखेका छौँ, होइन?
सिकेपछि चाहिँ राम्रो कम्पनीमा काम गर्छु।
तर यहाँनिरकै सिनारीमा पनि एक दुईवटा केस चाहिँ त्यही भइरहेको छ, काम चाहिँ सिक्दिने, अनि त्यस पछाडि अलिकति काम सिकेको छ नि त, अनि उसलाई के लाग्छ भन्दाखेरि मैले बबाल सिकिसकेँ, अब मैले संसार खाइदिन्छु भन्ने, अनि त्यस पछाडि भागिदिइहाल्ने के हो। त्यो सिनारियो चाहिँ छ।
सिनारियो त सुभाषजी सबैमा छ। हामी बिमामा काम गर्दाखेरि पनि एकदम यङलाई चान्स दिन्थेँ जहिले पनि मैले, यङ र निडीलाई मेरो जहिले पनि चाहना थियो, किन म पनि हिजोको दिनमा निडी मान्छे थिएँ। मलाई कसैले सर्भिस दिँदाखेरि म उसलाई भगवानै अहिले पनि मान्छु, जसले मलाई सुरुमा जब दियो नि। मेरो लाइफ स्टाइल चेन्जमा त त्यो फर्स्ट त कोसेढुङ्गो हो नि त। त्यो सोचेँ जहिले पनि मैले नयाँ मान्छे निडी मान्छेलाई चान्स दिएँ। तर तपाईँले भनेको जस्तो 3-4 महिना काम गर्यो, 5-6 महिना काम गर्यो, ओहो उसको त अब के छ भने मैले धेरै सिकेँ अब है, हरेक डिपार्टमेन्टमा अलिअलि काम गरिसकेपछि उसलाई के लाग्यो म त सर्वज्ञानी भएँ अब भनेपछि ऊ 10तिर अप्सन खोज्न थाल्छ।
सर्वज्ञानी।
यहाँभन्दा तपाईँको बढी तलब, बढी पोस्टमाथि, एक पोस्टमाथि जम्प गरेर जानु खोज्दै त्यो 6 महिनाभन्दा बढी टिक्दै टिक्दैन। राम्रो मान्छे काम गर्न खोज्ने राम्रो मान्छेलाई रिटेन गर्नै गाह्रो, काम नगर्ने मान्छेलाई एक्जिट गर्नै गाह्रो।
एक्जिट गर्ने।
हाम्रो यहाँ इन्डस्ट्रीको सबैभन्दा दुर्भाग्यपूर्ण स्थिति यो हो के त्यो सबैतिर छ।
एउटा कुरा चाहिँ जस्तो उनीहरूले चाहिँ अब के पनि बुझ्दैन भनेदेखि मेरो आधार चाहिँ यो हो भन्ने कुरा पनि नबुझेर चाहिँ प्रब्लम भयो क्या। त्यो लेभलको चाहिँ मलाई के लाग्छ भने नि सर, होइन, जस्तो जुनसुकै मान्छेहरू अहिले स्टार्टअपहरू जहाँ जहाँ जो जब गर्दै हुनुहुन्छ, जब गर्ने सिनारीको नै त भयो नि, जब गर्ने बेलामा चाहिँ के बुझ्नुपर्छ भने मेरो बेस हो, मेरो आधार हो। मेन कुरा भने चाहिँ रेस्पोन्सिबिलिटी हो क्या।
रेस्पोन्स हो।
सबसे ठुलो कुरो भनेको रेस्पोन्सिबिलिटी चाहिँ निभाउन जान्नु
त्यो हो। र मार्केटको निड के हो त्यो पनि आइडेन्टिफाई नगरिकन तपाईँले कुनै काम गर्नुहुन्छ भने तपाईँ सक्सेस हुनुहुन्न।
ल एउटा कुरा
हो किन मार्केटले के खोजिरहेछ? मैले होइन निरज बाबुलाई भने तपाईँले मलाई उभाएर चाहिँ नि क्लास लिएर के फाइदा छ?
हो।
मान्छेले त्यो खोजेको छैन। म त्यो पनि म पनि हेर्न चाहन्न त्यो।
हजुर।
तपाईँको आधा घन्टा 1 घन्टा कुनै चाहिँ सेलिब्रेटीको या कुनै मान्छेको मलाई कहाँ फुर्सद छ, ममा त्यति धैर्यता नै छैन। तपाईँ छोटो पिरियडमा मान्छेले के खोजिरहेछ त्यस्तो चटपटे टाइपको कुरा गर्नु न भन्दाखेरि यो अहिले हामी बसेका छौँ।
बसेको छ। हजुर, एकदमै हो।
हो कि होइन?
जस्तो एउटा अर्को कुरा मैले हजुरलाई के जोडिहालेँ भनेदेखि जुनसुकै डेभलपर साथीहरूलाई पनि म यही मिडियमबाट के भन्छु भने मैले त एक्सपिरियन्स गरेको कुरा हो नि त, यदि कुनै प्रोजेक्ट उहाँहरूले गर्दै हुनुहुन्छ र कम्प्लिट नगरिकन चाहिँ उहाँहरू चाहिँ स्केप हुनुभयो, बिचमै छोडिदिनु भयो अथवा सर्भिस दिनु भएन भनेदेखि उहाँहरूको नलेज नि लाइफ टाइम अपुरो नै हुन्छ।
यो निड आइडेन्टिफाई गरेर हामी बसेका हो नि।
यसको सोल्युसन के त अब? तपाईँ के सजेसन गर्नुहुन्छ?
कुनै पनि प्रोजेक्ट सुरु गर्नु भएको छ भने कम्प्लिट गर्नुहोस्, बरु अर्को प्रोजेक्टमा सिफ्ट नहुनुहोस्।
गर्नुहोस्।
त्यही कम्पनीमा काम गर्नुभएको छ भने नि अर्को प्रोजेक्टमा नलाग्नुहोस्, तर त्यो प्रोजेक्ट चाहिँ के गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, रेस्पोन्सिबिलिटी बियर गर्नुहोस्, सधैँभरि अगाडि बढ्नुहोस्, ताकि त्यसले तपाईँलाई नै के गर्छ अगाडि बढ्छ।
यसमा मैले अझ थपेँ, जस्तो अहिले नेक्स्ट जेन होइन, नेक्स्ट जेन भनेर अहिले होइन।
सर डेभलपरकै बारे थोरै डेभलपरकै बारेमा धेरै भन्ने चिजमा हामीले थप्दै गयौँ भनेपछि हामीलाई डेभलपरहरूले गाली गर्छन् है।
होइन।
उहाँहरूले गरेको कामलाई हामीले रेस्पेक्ट गरेर
होइन, गर्दैन। होइन, मैले एउटा पोजिटिभ, मैले होइन सुभाष, मैले एउटा पोजिटिभ मेसेज दिन खोजेँ। जस्तो तपाईँले भन्नुभयो नि कुनै काम सुरु गर्नुहुन्छ भने त्यसलाई इन्ड गर्नुहोस्।
इन्ड गर्नुहोस्, मैले भन्न खोजेँ त्यही।
र यदि कसैलाई अझै यसमा स्कोप बढी छ, मैले अझ अलिकति टाइम चाहिन्छ, मलाई अझ इन्भेस्टमेन्ट चाहिन्छ भनेपछि आउनुहोस्, हामीसँग सल्लाह गर्नुहोस्।
एक्ज्याक्टली।
नेक्स्ट जेनको प्लेटफर्ममा आउनुहोस्, हामी वे आउट दिन्छौँ, हामी सबै चिज सल्भ गर्छौँ भनेर ग्यारेन्टी लिँदैनौँ, तर एज ए फेसिलिटेटर हामी के भन्छ तपाईँलाई चाहिँ जोडिदिन्छौँ इन्भेस्टर र तपाईँ क्रिएटर, एउटा सफ्टवेयर डेभलपर या अहिलेको निडको तपाईँले के हेरिरहनु भएको छ, तपाईँमा एउटा क्रिएटिभनेस पनि चाहियो। खालि सफ्टवेयर बनाउने भनेर त चाहिनु नचाहिने सफ्टवेयर बनाएर त कसैले लिँदैन नि। मलाई के चाहिन्छ त्यो तपाईँले सोच्नु पऱ्यो नि, स्टडी गर्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो। आज नेपालमा कुनै पनि काम गर्दाखेरि सर्वे गर्ने चलनै छैन।
म एकदम प्रष्ट भन्छु, तपाईँहरूले पनि कुनै काम गर्नुभएको छ भने तपाईँले आफूलाई चित्त बुझेको कुरा बनाएर मलाई किन चित्त बुझ्छ? मलाई चित्त बुझ्ने कुरो तपाईँले बनाउनु पऱ्यो, दिनु पऱ्यो नि मलाई।
हो।
त त्यसैले के छ भने यदि तपाईँहरूकै लाइनमा भएका एक्सपर्टहरू भिजन छ केही, तपाईँहरूसँग टिम छ र केही गर्न सकिन्छ भन्ने लाग्छ भने नेक्स्ट जेन म्यानेजमेन्टमा आउनुहोस्, म छु। मैले कुनै तपाईँलाई तपाईँबाट केही पाउनु छैन मलाई,
सर एउटा लिगल पेपर लिएर आउनुहुन्छ, हामी यसो एग्रिमेन्ट साइन गराइहालौँ सरबाट, पैसा ल्याउँ।
होइन होइन,
हामी गर्न खोजिरहेछौँ सर।
आउनुहोस्, छलफल गरौँ होइन।
हो नि।
तपाईँलाई हामी चाहिँ के छ भने इन्भेस्टरसँग जोडिदिन्छौँ।
हजुर हजुर
अहिले नेपालमा बिग हाउसहरू सबैले आफ्नो इन्टिटीभित्र चाहिँ आइटीको चाहिँ एउटा ठुल्ठुलो विङ्सहरू बनाइरहेका छन्। सबैले बुझे कि अब IT सेक्टरमा नलागिकन डेभलप गर्न सकिँदैन, अब सबैले बुझिसकेका छन्। नेपालका सबै बिग हाउसले कहीँ 100 जना छन्, कहीं 150 छन्, कहीं 200 छन्, कसैले सुरु गरिरहेछन्। त्यो भनेर त मार्केट अब तपाईँको लागि पनि त एक्सप्लोर भयो नि त।
हजुर,
त आउनुहोस्, तपाईँहरू कोही हुनुहुन्छ भने आउनु छलफल। निरज बाबुले भन्नुभयो मसँग भेटघाट हो, मलाई चित्त बुझ्यो, म आज यहाँ आएँ नि त।
हामी त
हजुर एकदमै छैन, एकदमै हजुर
म सबै ठाउँमा जान्न नि, मलाई पनि फुर्सद छैन। त्यो भन्दैमा म चाहिँ के छ भने फुर्सद छैन भने टाइम न सर,
हामी त सर होइन,
हजुर एकदम हजुर हजुर।
टाइम मिलाएर सबैसँग म उ गर्छु होइन।
जसरी हामी यात्री प्लेटफर्म, स्टोरी टेलिङ प्लेटफर्म हामी रन गरिरहेछौँ सुभाषजी, हामी मिलेर हजुरको हामी गयौँ कि धेरैजना मान्छेहरूलाई हामीले के भन्यौँ भने हजुरको स्टोरीबाट अहिले युट्युबरहरू धेरै आयो। क्यामेरा जोसँग छ त्योभन्दा त्यसले जति पैसा कसैले कमाउँदैन, रोडमा हिँडिरहेको हुन्छन्। हाम्रो स्टुडियोमा 10वटा क्यामेरा छ, हामीले सकेसम्म भिजनको लागि काम गरौँ न, कसैको इन्सपायर स्टोरीबाट चाहिँ युथहरू इन्सपायर हुन्छन् भनेपछि हामी काम गरौँ न भनेर धेरैजना मान्छेहरूसँग जाने बेला उहाँहरूले चाहिँ होइन फुर्सद छैन, किनभने उहाँहरूलाई अब टेलिभिजनको नामै नलिउँ, उहाँहरूलाई ठुल्ठुलो टेलिभिजनहरूले बोलायो, त्यो लेभलमा उहाँहरूले रेस्पेक्ट पाउनुभयो भने दौडिने चलन छ।
रेस्पेक्ट भन्दा पनि पैसाको खोज्या होला नि, धेरै छन्
हो हो, पैसाको खोजी गर्ने पनि गेस्टहरू हुने रहेछ,
यहाँ पनि
त्यहाँ
देखियो।
देखियो, त्यो पनि त।
छ।
हो, हामीले गेस्टहरू ल्याउँदै गर्ने बेला हाम्रो साथीभाइहरूले सोध्यौँ, उहाँहरूले सोध्नुभयो कि उसले पैसा लिएन, यो गरेन भनेर भन्नुभयो कि हामीले हजुर प्लिज।
तर होइन, मैले बिचमा कुरा काटेँ, कसैको दुःख परेको या सक्सेसको हिस्ट्रीबाट केही चिज लिन सकिन्छ, त्यसैबाट म चाहिँ सक्सेस हुन्छु भनेर नसोचे हुन्छ। जबसम्म तपाईँ आफैले आफैलाई जबसम्म इन्सपायर गर्नुहुन्न, आफैले आफैलाई मोटिभेट गर्नुहुन्न, तबसम्म तपाईँ सक्सेस बन्नुहुन्न। मैले आजसम्म कुनै पनि मोटिभेटर क्लास लिएको छैन, मलाई जरुरी नै छैन, म सेल्फ मोटिभेटेड छु नि।
हजुर छैन
त म यङ जेनेरेसनमा तपाईँले के भन्छ, तपाईँ आफूले आफूलाई नै मोटिभेट गर्नुपर्छ, तपाईँ आफ्नो आफै मोटिभेटर हो।
हो
त्यो जुन दिन तपाईँ सोच्नुहुन्छ त्यो दिन तपाईँलाई कुनै मोटिभेटर चाहिँदैन।
हजुरसँग त
म प्रष्ट भन्छु, मैले क्लास लिनेलाई पनि भन्छु, यो मैले तपाईँलाई रेफरेन्सको लागि कुरा भनिरहेको छु, तपाईँ मेरो यो कुराबाट मोटिभेट हुनुहुन्न, तपाईँ जसो आफूले आफूलाई मोटिभेट गर्नुहुन्न।
हो सर, एकदम। मैले लगभग लगभग सर 4000 विद्यार्थीलाई पढाएँ होला आजको दिनसम्म। मैले पनि विद्यार्थीलाई त्यही भनिरहेको हुन्छु सर, होइन, त्यो हुनैपर्छ त्यो त, होइन।
हजुर एकदमै एकदमै
अरू कसैले कसैलाई बनाउने होइन, आफूले बनाउने आफैलाई।
आफैलाई
हो।
नो, एउटा के छ भने कोही कसैले आफूलाई सेभ गर्दैन, 100% के हुन्छ आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ।
हो।
लामो समयको जागिरको अनुभव पनि छ, आफ्नो काम गरे अनुभव पनि छ, यो दुइटै अनुभव।
जागिर भनेपछि मलाई चित्त बुझेन।
हजुर हजुर
जागिर त्यो भनेको के शब्दै कस्तो छ भने तपाईँ कहीँ केही गर्न सक्नुहुन्न, तपाईँमा कुनै जिल छैन, तपाईँमा कुनै पनि भित्र मोटिभेसन छैन भनेपछि तपाईँ गएर गिर्नुहुन्छ र त्यो भनेको जागिर खानुहुन्छ,
हजुर
त्यसलाई जब भन्नु पऱ्यो,
हो, जब भन्नु पर्यो
त्यसलाई जब भन्नु पऱ्यो, जागिर भन्नु भएन।
त्यसलाई जब भन्नु पऱ्यो।
हजुर, त्यसलाई जब भन्नु पर्यो।
यो शब्द नै यस्तो ऊ छ, त्यसलाई तपाईँले अलिक केलाउनु भयो भने तपाईँ गिरिया हो के, कुनै अप्सन नपाएर तपाईँ गएर गिर्नु भयो, त्यसमा जागिर नभन्नुहोस् होइन, एउटा जब भन्नु त्यसलाई।
हजुर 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 ओके, जागिर भन्छ, जब भनौँ न। हाम्रो दर्शकहरूलाई पनि भनौँ, हामी यो जागिर भन्ने ओड सकेसम्म नेपालबाटै हटाउँ, अभियान चलाउँ, हामी आन्दोलन गरौँला।
हटाउँ।
हजुरको जबको अनुभव, व्यापारको अनुभव, हजुरले यो दुइटै उसलाई चाहिँ मिक्स गर्ने बेला अहिलेको युथहरूलाई हजुरले चाहिँ भनौँ न जागिरतिर फेरि पनि जागिरै भने जबतिर अलिकति जानुहोस् त्यसपछि व्यापार गर्नुहोस् भन्नुहुन्छ कि व्यापारलाई चाहिँ हजुरले प्रोत्साहन गर्नलाई चाहिँ हजुरले के कुरा राख्नुहुन्छ?
जब मैले निरज बाबु, जब मैले 13 वर्ष नेपाल ब्याङ्कमा गरेँ, त्यसलाई म जब भन्छु, किनकि मैले इक्जाम दिएँ, इन्टरभ्यू फेस गरेँ, उनीहरूले भनेको ठाउँमा प्लेसमेन्ट गरेँ, त्यहाँ गएँ, त्यहाँ मेरो कुनै पनि इच्छा थिएन, मलाई नियुक्ति गर्नेको इच्छा अनुसार मैले गरेँ, त्यसलाई चाहिँ मैले 14 वर्ष करिब करिब जब गरेँ।
हजुर
यो जब गरिसकेर अब कम्फोर्ट जोनमा बस्ने हो जब भने। तपाईँलाई दाल भात खान पुग्छ, तर भविष्यमा तपाईँका रिक्वायरमेन्टहरूलाई, आवश्यकताहरूलाई त्यो जबले पुरा गर्दैन। जबसम्म तपाईँ त्यो कम्फोर्ट जोन छोडेर सङ्घर्ष, आफूलाई एउटा इन्टरप्रेन्योर बनाउनुको लागि जबसम्म हाम फाल्नुहुन्न तपाईँ केही गर्न सक्नुहुन्न। अघि नै उहाँले भने जस्तै नेपाल ब्याङ्कको म म्यानेजर लेभलमा थिएँ, मैले राजीनामा गर्दाखेरि म बाहेक मलाई सबैले गाली गरे, मेरो बुवा आमादेखि यस्तो। त्यो बेलाको आजभन्दा 30 वर्ष अगाडिको नेपाल ब्याङ्कको जब के थियो होला,
हजुर,
त्यसको भ्यालु।
त्यसको भ्यालु
हजुर,
सबैले गाली गरे।
ब्रान्च पनि थोरै थियो होला सर?
ब्रान्च त्यो बेला नेपाल ब्याङ्कको त बढी थियो।
ए।
म क्षेत्रीय कार्यालयमा हुँदाखेरि 45वटा ब्रान्च थियो।
ए, राम्रै।
सबै ब्रान्चमा घुमेँ। म जहिले पनि के हुन्छ भने मेरो बसलाई आइडिया दिन्थेँ। मेरो सुरुदेखिको अलिकति त्यो बानीले पनि मलाई डेभलप गरायो कि सर यहाँ यसो भएर चाहिँ यसो गरौँ न, ल जानुहोस् तपाईँ, सर यहाँ प्रब्लम छ यसलाई यसरी सोल्युसन गरौँ न भनेर म आफ्नो बसलाई आइडिया दिन्थेँ। म अहिले पनि मेरो इम्प्लोइहरूलाई भन्छु, मलाई आइडिया दिनुहोस् न, मैले दिएको आइडिया तपाईँले इम्प्लिमेन्ट गर्यो भने तपाईँ कहिले राइज गर्नुहुन्छ? तपाईँमा सोचै आउँदैन नि, क्रिएटिभिटी नै आउँदैन तपाईँमा।
कस्तो राम्रो कुरा,
त्यहाँ जहिले पनि के छ भने आइडिया क्रिएटर हुनुहोस् र तपाईँ सजेस्ट गर्नुहोस्।
हजुर,
यसले तपाईँमा त्यही बानी डेभलप गर्छ। मैले सुरुदेखि मैले त्यो बानी डेभलप गरेँ, त्यसले गर्दा धेरै सिकेँ पनि, धेरै प्रब्लम सुटरको रूपमा पनि म नेपाल ब्याङ्कमा हुन्थ्यो, जहाँ प्रब्लम हुन्थ्यो 45वटा ब्रान्चमा मेरा साथीभाइहरू अहिले पनि हुनु होला, प्रब्लम भएको ठाउँमा मलाई चाहिँ पठाइन्थ्यो। त्यो यसले के चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ डेभलप गर्नलाई धेरै त्यो आज पनि मलाई काम लागिरहेछ। मैले अहिले फेसबुकमा पोस्टमा हेर्नुभयो होला, म रिकभरी एक्सपर्टको रूपमा काम गर्न सक्छु भनेर मैले चाहिँ ओपेनली भन्छु के। तर यहाँ अहिले ब्याङ्कहरूमा के छ भने एकदम प्रब्लममा फँसेका छन् ब्याङ्कहरू। सबैले न्युजहरू हेरिरहनु भएको छ, एनपिए 10% लाइभ छ अरे, 5% भन्दा बिलो देखाएका छन्, प्रब्लम छ। तर उनीहरू कुनै एक्सपर्टको चाहिँ नि सहयोग लिन चाहँदैन, किनकि त्यो एक्सपर्टको सहयोग लिएपछि उसले नसकेको उसको सञ्चालक समितिमा छलफल हुनसक्छ भन्ने डर छ कि।
हो,
मेरो कुरा बुझ्नु बुझ्दैन?
एकदमै।
हजुर।
नेपालीहरूमा त्यो एउटा गजबको हीन भावना छ।
अहिले भर्खरै चाहिँ जोइन्ट भेन्चर ब्याङ्कहरूले चाहिँ कर्पोरेट एडभाइजरी भनेर बिजनेस एडभाइजरी रोल राखिरहेको छ।
मैले यो नेक्स्ट जेन सुरु गरिसकेपछि सबै कमर्सियल ब्याङ्कमा पठाएँ, मसँग यो यो अनुभव छ, मसँग टिम छ, म तपाईँको रिकभरी म्यानेजमेन्टमा सहयोग गर्न सक्छु। दुईवटा तिनवटा नेपाली ब्याङ्कले फोन चाहिँ गरे, कसैले बोलाएन। तर खुसी के लाग्यो सुन्नु न सुभाष, तर खुसी के लाग्यो भने स्ट्यान्डर्ड चार्टर, आज म भन्दा यहाँ भनिरहेको छु पहिलोचोटि, स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्कले चाहिँ नि मिटिङै बोलायो। हेर्नुहोस्,
उहाँहरूले बाहिरको कल्चर ब्याङ्किङ देखाएको छ नि सर।
उहाँले अहिले भन्नुभयो नि, उहाँहरूले मिटिङ बोलाएर तपाईँसँग के आइडिया छ, तपाईँ के गर्न सक्नुहुन्छ भनेर छलफल गरेर मलाई खुसी लाग्यो कि जोइन्ट भेन्चर ब्याङ्कले बोलायो, नेपाली ब्याङ्कले बोलाएन। जबकि अहिलेका सिइओहरूभन्दा मसँग धेरै एक्सपिरियन्स, लामो समयको एक्सपिरियन्स छ, त्यो म प्राउडली भन्न सक्छु। म रिकभरी डिपार्टमेन्टको चिफ भएर काम गरेको छु। मैले महालक्ष्मी फाइनेन्समा एकदम न्यून चाहिँ नि ब्याड लोनहरू राखेँ, मसँग केही आइडियाहरू छ। तर यहाँ कसैले तपाईँको आइडियाको कदर गर्दैन। सबैलाई के छ भने कसैको सहयोग लियो भने मैले सकिनँ भन्ने चाहिँ नि फिलिङ बोर्डमा जान्छ भन्ने डर छ। भनिदिएँ मैले अब।
एकदमै।
आफ्नो चाहिँ के अरे तपाईँको कमजोरी कसैले नि स्वीकार्न चाहँदैन होइन, मेन भने चाहिँ त्यो हो मेन प्रब्लम।
गर्दैन।
हजुरले अब नेक्स्ट जेन चाहिँ कसरी स्टार्ट गर्नुभयो र सामान्य मान्छेले पनि हाम्रो यो प्लेटफर्मको थ्रुबाट चाहिँ नेक्स्ट जेन भनेको के हो, यो यसले चाहिँ के गर्छ त होइन भन्ने कुरा चाहिँ हजुरले कसरी
पहिला नामबाटै जाउँ अब।
जस्तै के छ होइन, जस्तै भनौँ न, होइन मैले भने
हजुर चाहिँ ओल्ड जेनेरेसनको मान्छे, नेक्स्ट जेन चाहिँ हजुरले कसरी राख्नुभयो नि त?
नेक्स्ट जेन चाहिँ कसरी राख्नुभयो होइन, नेक्स्ट जेनमा?
14 वर्ष चाहिँ नि म ब्याङ्कमा इम्प्लोइको रूपमा काम गरेँ, धेरै सिकेँ।
हजुर।
2052 साल 15 गतेदेखि मैले के छ भने सिइओको एउटा चाहिँ रोलमा आफ्नो करियर सुरु गरेँ। महालक्ष्मी फाइनेन्स 10 वर्ष लाभांश खुवाएँ, सबैलाई थाहा छ बजारमा। त्यसपछि फरक विद्या इन्सुरेन्सको, मलाई लाइफ इन्सुरेन्सको केही पनि थाहा थिएन, जिरो नलेज थियो। म एकैचोटि लाइफ इन्सुरेन्सको सिइओ भएँ, नेपाल लाइफ इन्सुरेन्स नेपालको चाहिँ अहिले सबभन्दा स्ट्रङ लाइफ इन्सुरेन्स हो। र म नेपाल लाइफको सिइओ हुँदाखेरि त्यो बेलामा लाइफ इन्सुरेन्समा नेपाली सिइओ एकजना पनि थिएन। मलाई पछि थाहा भयो कि नेपालको जीवन बिमा कम्पनीको पहिलो नेपाली सिइओ म। जुन बेला मलाई बिमाको केही थाहा, तर मलाई एउटा कन्फिडेन्स के थियो भने म म्यानेजर हुँ, मसँग म्यानेजरियल स्किल छ, म म्यानेज गर्न सक्छु, how to manage भन्न सक्छु, गर्न सक्छु भन्ने विश्वास भएकोले 2 वर्ष नेपाल लाइफ चलाउँदाखेरि त्यो बेलाको जोइन्ट भेन्चरका एलआइसीदेखि लिएर मेट लाइफदेखि सबैभन्दा टप बिजनेस गरेँ मैले, सकिन्छ भन्ने प्रुफ गरेँ। त्यसपछि नेपाली सिइओ लिन थालेँ, न त पहिले नेपालीलाई पत्याउँदैन थिए यहीँका व्यवसायीहरूले। त्यसपछि करियर सुरु हुने क्रममा त्यसपछि होइन मैले फेरि के छ भने अब आफ्नै एउटा कम्पनी खोल्ने भने फेरि एसियन लाइफ इन्सुरेन्स खोलेँ, त्यहाँ राजीनामा दिएर।
हामी नेपाली जिरोबाट काम गर्छौँ, एक ठाउँमा पुग्छौँ, स्थापित भइसक्यो त्यो ठाउँ छोड्नै चाहँदैनौँ। त्यो मेन्टालिटी राजनीतिमा पनि छ, कर्पोरेट सेक्टरमा पनि छ। अहिले हेरिरहनु भएको छ जति सिइओहरू छन् कमर्सियल ब्याङ्कका, राष्ट्र ब्याङ्कले बाध्य बनाएर नहटाएसम्म हट्न चाहँदैन। एकदम कसै नाम नलिउँ, अहिले दुई टर्म गर्यो, अहिले दुई टर्म गर्यो राष्ट्र ब्याङ्कले, दुई टर्म 4-4 वर्षपछि ऊ सिइओ हुन पाउँदैन भनेर राष्ट्र ब्याङ्कले रेगुलेटरी डाइरेक्टिभ बनायो। होइन भने यी सिइओहरूले 20 वर्ष पनि छोड्दैन थियो होला साउजीलाई रिझाएर।
सर, त्यही पनि कम्पनी मर्ज गरेर 3 चोटि खाइरहेछन्।
भन्न खोजेको के छ भने हामीले त्यो कम्फोर्ट जोन छोड्न नचाहने। तर म कस्तो नराम्रो बानी लाग्यो भने जिरोबाट कम्पनी ल्याउने, स्थापित गर्ने, त्यसलाई चटक्क फेरि म्यानेज गरेर सिइओ राखेर छोडेर हिँड्ने कि। यसै गर्दै गर्दै 5-6 वटा कम्पनीहरू खोलेँ पनि, चलाएँ पनि, 28 वर्ष कन्टिन्युस सिइओ भएँ। मलाई लाग्छ अब यो बोलिरहँदाखेरि फरक विधाको अर्गनाइजेसनहरूमा 28 वर्ष सिइओ हुने नेपालमा अहिले छैन, म प्राउडली भन्न सक्छु।
तर त्यो सबै जुन हजुरले बनाइदिनु भयो नि, हजुरले छोडिसके पछाडि बिग्रेका इन्सिडेन्टहरू छन् कि छैनन् सर?
छैन, सबै राम्रो।
सबै राम्रो।
मैले आफैले खोलेका कम्पनीहरू डुबेको पनि छन्।
हजुर।
तर एउटा कुरा के सत्य हो भने मैले म्यानेजमेन्टको प्रमुख भएर, सिइओ भएर या कार्यकारी प्रमुख भएर चलाएको कुनै पनि अर्गनाइजेसन डुबिया छैन। सबै फ्रम स्टार्टिङ नाफामा छन्, आज पनि राम्ररी चलिरहेका छन्। मैले चलाएको कम्पनी तपाईँले चलाउनु भएछ, उहाँले चलाउनु भन्नु पर्छ, मेरो अरू कलिग्सले चलाएका छन्, त्यो बिग्रिया होला। तर म आफैले चलाएको चाहिँ प्रमुख भएर चलाएको कम्पनी कुनै डुबेको छैन, सबै राम्ररी चलिरहेछन्। हस्पिटल खोलेको छु वीरगन्जमा चलिरहेछ, रेडियो खोलेको छु वीरगन्जमा चलिरहेछ, नाफा कम होला।
हजुर।
एसियन लाइफ चलिरहेछ, महालक्ष्मी विकास ब्याङ्क चलिरहेछ, अब अहिले प्रभु महालक्ष्मी लाइफ पनि चलिरहेछ। अब तपाईँहरूलाई अघि नै उहाँले सोध्छु भन्दै हुन्थ्यो, किन छोड्नुभयो त? 8-9 लाख तलब पाइरहनु भएको थियो।
बढी नै होला नि सर।
यो एजमा होइन, यो एजमा अब 67 वर्ष उमेर किन छोड्नुभयो त? क्वेसन हो नि त यो त।
हजुर।
यङ जेनेरेसनको पनि तपाईँहरूको पनि क्युरियोसिटी होला, किन छोड्यो त आखिरमा?
हो, त्यही भन्न खोजेको सर।
त मैले भने एउटा त नराम्रो बानी लागेको छ मेरो, 5 वर्षपछि जागिर संस्था छोड्ने, 5 वर्ष पुगिसकेको थियो। अर्को कुरा मैले के भन्छु भने जहिले पनि म विवादित भएर या विवाद गरेर बस्न चाहन्न अर्गनाइजेसनमा। हामीले अहिले मर्ज भइसकेपछि साधारण सभा गऱ्यौँ प्रभु र महालक्ष्मी। अब त्यहाँ सञ्चालक समिति क्याप्चर गर्ने उद्देश्यले प्रभु तर्फका मान्छेहरू लागे, उनले डाइरेक्टर बढी ल्याए। अब मलाई के लाग्यो भने अब मैले कम्फोर्टेबली अर्गनाइजेसन चाहिँ ग्रो गर्न सक्दिनँ। यो आज पहिलोचोटि भनिरहेछु मैले, किन रमाइलो लाग्यो यो वातावरण कि मलाई, मैले अझसम्म भनेको छैन कि। अब यहाँ बसेपछि विवाद हुन्छ। अब मैले अनेस्टली म फेरि के छ भने काम गर्दाखेरि आफू पनि कम खर्चमा बस्छु। मैले जहिले पनि के हुन्छ भने म सिइओ हुँदाखेरि पनि म नास्ताको प्याकेट घरबाट लैजान्थेँ, अफिसबाट एक कप कफी मात्र खान्छु म लाइफ लङ। म 9:30 बजे अफिसको टेबलमा हुन्छु लाइफ लङ। पङ्क्चुअलिटी भने पङ्क्चुअलिटी, अनेस्टी, हार्ड वर्किङ। म अस्ति 66 वर्षको 67 वर्षको उमेरसम्म देशको कुनै रुकुमदेखि लिएर तपाईँ जहाँ रोल्पासम्म म पुगिरहेको हुन्छु। यो किन सक्सेस, कसरी सक्सेस भइन्छ भने र टिम बिल्डिङ, टिम चाहिँ हुनुपर्छ। व्यक्ति गौण हो, व्यक्तिले केही गर्न सक्दैन। त्यसैले के छ भने यो 4-5 वटा र तपाईँसँग भिजन, मार्केटलाई बुझ्ने क्षमता चाहियो। त्यो भएपछि मैले के छ अब यहाँ बस्नुभन्दा फेरि केही नयाँ गर्नुपर्छ भनेर अब अरूको लागि धेरै गरियो। अब मैले के छ भने महालक्ष्मी फाइनेन्स खोल्दाखेरि पनि मेरो 2 लाखको सेयर थियो, प्रभु महालक्ष्मीमा पनि मेरो अब छ, ग्रो हुँदै जाँदाखेरि 60-70 लाखको सेयर छ। तर त्यो मेरो त्यो सेयरले मैले त्यहाँ केही गर्न सक्दिनँ कि म्यानेजमेन्टको उसमा चाहिँ नि प्रभुत्व जमाउन सक्दिनँ। जसको बढी स्टेक छ उसले प्रभुत्व जमाउँछ। त प्रभुत्व जमाउनेसँग जब मेरो ट्युनिङ मिल्दैन भने मैले त्यहाँ बसेर रगडा गरौँ, कम्पनीलाई हार्म गर्नु हो। र एउटा अर्को मान्यता के छ भने तपाईँ जहिले पनि अर्गनाइजेसन छोड्नु छ भने पिकमा छोड्नुहोस्, डाउनमा नछोड्नुहोस्। तपाईँको एउटा के छ भने क्रेज बनिरहन्छ कि। यो मैले सत्य कुरा बोल्दैछु।
रेगुलर हजुरको
त्यो सबै हेरेर मैले के छ अब चाहिँ नि प्रभु महालक्ष्मी छोड्नुपर्छ भने मेरो 4 वर्षको नियुक्ति थियो। अझ यो आश्चर्य के थियो भने दुवै कम्पनीको साधारण सभाले जेनरली सिइओको नियुक्ति गर्दैन कि, साधारण सभाले मेरो नियुक्तिलाई अनुमोदन गरेको छ, नाम लेखेर रमेश कुमार भट्टराईले आगामी 4 वर्षलाई सिइओ नियुक्ति गर्ने भनेर एजिएमको निर्णय छ। त्यसलाई यदि लिगल्ली जाने भने सञ्चालक समितिले पनि फेर्न सक्दैन, फेरि एजिएममै जानुपर्छ। तर त्यो किन म आफू लको पनि अधिवक्ताको लाइसेन्स लिएको, लको पनि विद्यार्थी हुँ कि, त्यो बुझ्छु के मैले मर्म।
हजुर।
तर मैले छोडेँ।
अहिले निन्द्रा हजुर
सडनली के छ भने यसो हेरेँ अब हुँदैन भनेपछि साधारण सभा गर्ने कमिटमेन्ट थियो, साधारण सभा गरेँ, चुनाव गराइदिएँ। त्यसपछि त्यो स्वरूप हेरेर चाहिँ मैले अब भने ल बसौँ छलफल गरौँ, म छोड्छु, अब तपाईँलाई मलाई राम्ररी काम गर्न दिनुहुन्न, प्रश्न भने मेरो सोचअनुसार यो संस्था चल्दैन, म अब एक्जिट हुन्छु, के दिने हो लिने हो कुरा गरौँ भने नेगोसिएसन भयो, छोडेँ। छोडेको भोलिपल्टदेखि नेक्स्ट जेनको, किन अफिस अलरेडी थियो मेरो, मैले कुनै दिन अफिस छोड्नुपर्छ भनेर मेरो त्यहाँ घर छ एउटा, माथि कर्पोरेट अफिस बनाएर उहाँले हेर्नुभएको छ, वेल अफिस छ होइन,
निन्द्रा लाग्छ सर राति 9 लाखको जागिर चट्ट छोडेर?
मजाले निदाउँछु म,
यो स्टार्टअपमा त हामी मालिक भन्दा पनि हामी नोकर हौँ भन्छ नि सर, त्यही भएर।
हो होइन। मैले के भने तपाईँले जब कम्फोर्ट जोन छोड्ने जब तपाईँमा आर्ट डेभलप भइसकेको हुन्छ नि, पैसाले माने राख्दैन,
हजुर
माने राख्दैन। अब त्यसरी अहिले पनि म के हुन्छ भने हिजो जस्तो एक्टिभ छु, बरु लाइफ इन्सुरेन्स हुँदाखेरि इज्जत थिएन, किनकि त्यो एजेन्ट बेस काम हो। आज मलाई भने अनि हिजो म भरतपुर पुगेर आएँ, त्योभन्दा एक हप्ता अगाडि वीरगन्ज पुगेर आएँ, त्यहाँको इन्डस्ट्रियलिस्ट र व्यापारीको अनुरोधमा गएँ म। सम्भव भए पनि भोलि अब एकजना भेट्न आउँदै हुनुहुन्छ, अहिले मिटिङ छ, भोलि या पर्सि म विराटनगर जान सक्छु। र पहिलेभन्दा बढी इज्जत छ। अब पैसा त 28 वर्ष सिओ भइसक्यो, मलाई पुगिसकेको छ नि, अब पैसा चाहिएको छैन मलाई। अब मलाई के छ भने
थोरै हजुर थोरै अर्थतन्त्रको पनि थोरै हजुरलाई उ गरिहालेँ, काटिहालेँ। अलिकति ब्राउड रूपमा हामी जाने बेला समय पनि कम छ सरसँग आफैसँग पनि। अहिले सबैजनाले भन्ने बेला यो इकोनोमीमा क्राइसिस छ, क्राइसिस छ भनिरहेछ। एकातिर हेर्ने हो भने कमाउने मान्छेहरूले पैसा कमाइ पनि राखेका छन्। भनौँ न इकोनोमीको एउटा मेन पार्ट वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रलाई लिड गर्नुभयो हजुरले लामो समय। अहिलेको अर्थतन्त्रलाई कसरी हेरिराख्नु भएको छ र यो सुध्रिने सम्भावना के कस्तो छ, कति समय जस्तो लाग्छ एज अ लिडरको हिसाबले हजुरले हेर्ने बेला?
जबसम्म पोलिटिकल्ली स्टेबिलिटी हुँदैन र पोलिटिकल भिजनरी लिडर आउँदैन तबसम्म यो देश जाने उँभो लाग्दैन। र यो देश अहिले के छ भने करप्सनमा यति भिजिसकेको छ कि फर्स्ट त्यो माथिको टप जेनेरेसन होइन, त्यो टप जेनेरेसन गएर सेकेन्ड थर्ड पनि हाम्रो पोलिटिकल सिस्टमका जेनेरेसनहरू पनि करप्टेड भइसकेका छन्।
त्यसो यसो रगत उम्लेर म पनि राजनीति गरौँ भन्ने लागेन सर?
लागेन कहिले। अहिले पनि मलाई कसैले होइन आउँछन्, अफर गर्छन्, तर होइन
हो नि, हजुर हजुर। कहिलेकाहीँ त हामीलाई रिस उठ्छ, के गर्न आउने यिनीहरू, हामी राजनीतितिर जाउँ भन्ने लाग्छ, हो कि नै सुभाष सर?
अब यो पनि तपाईँको नेगेटिभ सोच हो।
हजुर हजुर।
दुनियाँ बिग्रिरहेको छ, दुनियाँ के छ भने करप्टेड छ भने त्यो सोच्न लाग्यो भने तपाईँमा डिप्रेसन आउँछ। त्यो नसोच्नुहोस्। तपाईँले आफ्नो एक्लो मान्छेले के गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा काम गर्नुहोस्, तपाईँले जहिले पनि इन्जोय गर्नुहुन्छ। म त्यस्तै छु, मलाई फ्रस्ट्रेसन पनि छैन, डिप्रेसन पनि छैन, मलाई इरिटेसन पनि छैन। म आफ्नो लेभलमा प्रयास गरिरहेको छु।
जिम पनि जानुहुन्छ क्या सर? बडी पनि बनाउनु भएको छ?
छैन मेरो जिम सिम कोही हुँदैन। म अहिले एकदम भनिहाल्ने पोजिटिभ थटको मान्छे हुँ, केही गर्दिनँ।
योगा मेडिटेसन।
मेरो काम नै सबै चिज हो, धर्म पनि काम हो। म धर्म मान्छु, मैले भनिसकेको छु पहिले पनि, म धर्म मान्छु, मन्दिर पनि जान्छु मिसेससँग, केटाकेटीहरूसँग, म रेस्टुरेन्ट पनि जान्छु, तर म पूजा बसेर गरेको छैन। घरको बेला बेलामा बुवा आमाको श्राद्धहरूमा बस्छु, त्यो सबै मान्छु, म धार्मिक मान्छे हो। योगा पनि छैन, मेडिटेसन पनि छैन, किन तपाईँ स्वस्थ मनस्थिति हुनुहुन्छ, तपाईँलाई के पनि चाहिँदैन। यो ब्रेन हो, यो ब्रेन स्वस्थ छ भने तपाईँ सबै चिज परिचालित त्यसैले गर्छ। त्यसैले नेगेटिभ सोच नलिनुहोस्। म अहिले पनि तपाईँहरूलाई भन्छु, प्रयास गर्नुहोस्, एउटा सबै प्रयास सक्सेस हुने भए त हामी त भगवान् भइसक्थ्यौँ नि।
एकदमै हो। जसरी
मेरो पनि 5-6 वटा होइन प्रोजेक्टहरू फेल भएका छन्, स्टार्टअपहरू फेल भएका छन् लाइफमा, त्यो पनि छ,
हजुर हो, हजुर हजुर। सरको अनुभवको कुराहरू सुन्यौँ सुभाष सर हामीले। अलिकति थोरै म युथको कुरालाई पनि अलि रिप्रेजेन्ट गर्न चाहन्छु। हजुरको भनौँ न, हजुरको बेला प्रतिस्पर्धा पनि अलिकति कम थियो सर है।
कम थियो।
हजुरको अब अपर्च्युनिटीहरू हजुरको पनि कम थियो भनौँ न, अवसरहरू कम भए पनि प्रतिस्पर्धा गर्ने मान्छेहरू पनि थिएन। अहिले हजुरको कस्तो भइसक्यो भने इकोसिस्टम नै अलिकति एकअर्काले गरे देखेर खुट्टा तान्ने, त्यो कन्सेप्ट भ्यालिड कन्सेप्ट भने सबैजना लाग्ने, त्यो मान्छेले नाफा गरेन त्यो ठाउँबाट भने कोही नलाग्ने। सो भनौँ न, अब हाम्रो सुभाष सरले डिजिटल प्लेटफर्मलाई रन गरिराख्नु भएको छ, एउटा इकोसिस्टम नै बिल्ड गर्ने भनेर नै IT सेक्टरमा लागेर दुई तिनवटा राम्रो प्रोजेक्टहरू बनाइराख्नु भएको छ।
यो चिज नै सुभाष सरले हाम्रो देशभन्दा बाहिर कहीँ गर्नुभएको भए उहाँले अहिले प्रोडक्ट बनाउनुभन्दा अगाडि नै इन्भेस्टमेन्ट पाउनुहुन्थ्यो। आजको दिनमा उहाँको प्रोडक्ट चाहिँ रन भइसकेको हुन्थ्यो। सो सुभाष सर, हजुरलाई चाहिँ भनौँ न अब सर जस्तो मान्छे जो इन्भेस्टमेन्ट कम्पनीहरू खोल्ने आँट गरेर अगाडि बढिराख्नु भएको छ र एउटा पोलिसी मेकिङ लेभलमा बसेको मान्छेहरूले पनि हाम्रो भोलिको दिनमा भिडियोहरू हेर्ला, तपाईँ हामी सर जस्तो स्टार्टअप गर्ने मान्छेलाई चाहिँ पोलिसी लेभल बस्ने मान्छेले चाहिँ के गरिदियोस् जस्तो लाग्छ? थोरै पीडा पनि पोखिदिनुहोस्, हामीसँग आफ्नै पीडाहरू पनि छन्।
एउटा कुरा चाहिँ सरले भन्नुभयो होइन, मलाई दुःख लागेको कुरा चाहिँ के हो भने जस्तो फर इक्जाम्पल मैले यो कम्पनी सुरु गर्नको लागि पहिला त आफूले कमाएको पैसा कमाउँदाखेरि चाहिँ त्यो के अरे रिटायर्ड फन्ड भनेर जान्थ्यो क्या, प्राइभेट कम्पनी भयो नि, म त्यस्तो अर्गनाइजेसनमा काम गरेको थिएँ, त्यहाँनिर जम्मा गरेको पैसा, इभन बुबालाई घडेरी किन्छु काठमाडौँमा, तपाईँसँग जम्मा भएको पैसा देऊ भनेर चाहिँ काममा हालेको एक्सपिरियन्सेस, साथीभाइलाई पैसा मागेँ होइन, फ्यामिलीलाई पैसा मागेँ, सबैसँग पैसा मागेर चाहिँ मैले भनौँ न यो लेभलको प्लेटफर्म बनाएँ। यसको पनि भ्यालु छ नि त, जस्तो तपाईँको 1 करोड माथिको त भ्यालु छ, किनकि आफ्नो पनि भ्यालु छ, त्यहाँनिर काम गर्दाखेरिको आफ्नो पनि भ्यालु हुन्छ। अनि म ब्याङ्क गएँ, मलाई थाहा थिएन, मलाई चाहिँ यो अफिस भइसके पछाडि पनि मैले यो अफिसकोमा मैले यति इन्भेस्ट गरेको छु, यो इन्भेस्ट गरिसके पछाडि चाहिँ मलाई ब्याङ्कले चाहिँ पत्याउँछ होला, किनकि यो इन्भेस्टमेन्ट पनि त हो नि त जस्तो मलाई लाग्थ्यो, यो त इन्भेस्टमेन्ट हो नि त, इन्भेस्टमेन्ट हो नि त, मैले यहाँ पैसा खनेको छु मलाई लाग्थ्यो, मलाई त्यो लाग्थ्यो।
इन्भेस्टमेन्टै हो। हो।
अनि जब म ब्याङ्कमा गएँ, ब्याङ्कले त के भन्छ, तपाईँसँग जग्गा छ, जग्गा छैन भने त तपाईँले इन्भेस्ट गरेको हामी गन्दैनौँ भने क्या सर। एकदम निन्द्रै लागेन सर क्या, रुन मन लाग्दो रहेछ क्या त्यो बेला, साँच्चीकै भनेको क्या। होला मैले त्यो सबै विषय नबुझ्नु मेरो पनि कमजोरी होला, कमजोरी होला नि त।
होइन, हो,
तर मैले यत्रो लेभल इन्भेस्ट गरेको छु, मेरो सपना नै यही हो, म संसारै यही हो होइन, म यसैमा भिज्छु, यसैमा लड्छु। इभन देशको सबै बिजनेसेसहरूलाई चाहिँ एउटै प्लेटफर्ममा चाहिँ तपाईँको चाहिँ कनेक्ट गराएर होइन, तपाईँको सबै मान्छेलाई सहज बनाउँछु भन्ने तरिकाले चाहिँ मैले के गरेँ त, एउटा प्लेटफर्म सुरु गर्न खोजेँ।
ल्याउँछु भन्ने।
तर के विडम्बना के भइदियो भने मसँग त काम गर्नलाई त जग्गा पो चाहिँदो रहेछ,
एकदमै
तपाईँले प्रोपर मेन्टोरिङ भएन भने त मैले अघि नै भनेँ नि त,
हजुरको सर एउटा मेन्टरिङको पार्ट
जग्गा चाहिँदो
त्यो भएन
पनि भयो सर
रहेछ।
भएन।
हजुरको।
अनि अर्को कुरा के हो भनेदेखि यो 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 सबैले गर्दाखेरि चाहिँ पोलिसी लेभलबाट पनि सरले भन्नुभएको क्वेसन्सको मैले कन्टिन्युटी मात्र गरेको, पोलिसी लेभलमा पनि हामी जस्तो काम गर्ने मान्छेलाई चाहिँ एउटा केही चाहिँ तपाईँको चाहिँ पोलिसी बनाइदियोस्, ताकि जस्तो भनौँ न केही तरिकाले हामीले इन्भेस्टमेन्ट गरेका छौँ भने जग्गै नभइदिए पनि एउटा चाहिँ जस्तो स्टार्टअपलाई नै केही दियोस्।
अस्तिको स्टार्टअपमा एप्लाई गर्नु भएन, हामीले फाइल बनाएको थियो, दुइटाले पाए, 3% ब्याजमा 25 लाख त कमसेकम त्यो सपोर्ट त हुन्थ्यो नि अलिकति।
सर एउटा कुरा गरौँ, विडम्बना, त्यो स्टार्टअप गर्नलाई पनि त ट्याक्स क्लियरेन्स चाहिँदो रहेछ। विडम्बना के हो भने त्यति बेला मसँग ट्याक्स क्लियरेन्स गर्ने पैसा भएन सर, ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिन पाइनँ, अप्लाई नै गर्न पाएन।
अनि यसले इन्कम गरेकै छैन भने ट्याक्स क्लियरेन्स त दिइहाल्थ्यो नि, त्यो पनि तपाईँले अलिक प्रोपर च्यानल भएन।
त फर इक्जाम्पल ओडामा त तिर्नु पऱ्यो नि त, ओडामा तिर्नु पऱ्यो होइन, एउटा समस्या क्या सर, प्रब्लम होइन।
बुझ्यो मैले 5-6 हजार रुपियाँ ओडामा
अब बिस्तारो बिस्तारो हुँदै जान्छ, ओडामा पनि 3 वर्ष भइसकेछ त्यो बेला।
हजुरको सुभाष सरले भने पार्टलाई थोरै कन्टिन्यू गरेँ। सुभाष सर, हजुरको ठ्याक्कै के भइरहेछ भने यो हजुरको थोरै ग्ल्यामर गफ गर्नलाई चाहिँ ठुल्ठुला ब्याङ्करहरू हजुर माइन्ड नगर्नु होला।
छ, म माइन्ड मलाई थाहा छ, थाहा छ
उहाँहरूले के भन्नुहुन्छ भने जसरी फिनटेक फ्राइडेहरू ठुलो प्रोग्रामहरू हुन्छ नि, हामी युथलाई सपोर्ट गर्छौँ, डिजिटल इनोभेसनलाई सपोर्ट गर्छौँ भनेर क्या मजाका गफ दिएर आउँछन् एज अ अडियन्स भएर सुन्ने बेला।
त्यो, हो एकदम
मेरो एउटा इन्सिडेन्ट भएको थियो, त्यही मान्छे जो एउटा भनौँ न डिजिटल ब्याङ्किङको प्लेटफर्ममा डिजिटल ब्याङ्किङलाई प्रोत्साहन गर्छौँ, खै युवाहरू क्रिएटिभ नै भएन भएन भनेर भन्ने, दोस्रो दिनपछि उहाँकै ब्याङ्कमा म जानु खोजेँ, म यो गर्न खोजिरहेको छु, मैले भेट्नै पाएन।
भेट्नै पाएन।
आजको दिनसम्म पनि मैले उहाँलाई भेट्न पाइरहेको छैन।
होइन होइन तपाईँले होइन, मैले भने तपाईँले टिम बनाउँदाखेरि त्यही त भने नि, प्रोपर एउटा टिम पनि बनाउनु भएन र यसका जुन मेन्टोरिङ तपाईँलाई जुन आइडिया दिनुपर्ने, जस्तो तपाईँले काम गर्दाखेरि है यो प्रक्रिया पुर्याएर जानुपर्छ है भन्ने किसिमको तपाईँलाई त्यो आइडिया दिने मान्छे पनि भएन कि, त्यो पनि हो ल्याकिङ।
भनेपछि यो चिज चाहिँ भनौँ न युथहरूले गर्नुपर्छ हजुर हो त्यो पनि हो।
नेपालमा मेन समस्या आइटीमा चाहिँ मलाई यही लाग्छ कि जस्तो सबैजना हामी एज अ युथको सबैजना आफ्नो एउटा स्टार्टअप खोलौँ भन्ने एउटा हुन्छ होइन, तर कसरी त्यसलाई चलाउने भन्ने कुरा पनि थाहा हुन्न कि, इन्भेस्टमेन्ट कहाँबाट दियो भने त।
हजुर हजुर हजुर
अब हामी जस्तो अहिले
सब फाइनेन्सियल म्यानेजमेन्टको कुरा थाहा हुँदैन उसलाई होइन, सबै प्रोसिड्युरल कुराहरू थाहा हुँदैन, ब्युरोक्रेटिक तपाईँको नर्म्सहरू थाहा हुँदैन।
हो,
अब त्यो त के छ भने यी काम गरिसके हामी जस्तोलाई थाहा हुन्छ कि, सबै कुरा थाहा छ,
अब हामी
होइन, इन्डिभिजुअल हजुर अगाडि बढ्नु भयो त त्यो एकदमै राम्रो पार्ट भयो। हजुरले बढ्ने पार्ट पोलिसी लेभलमा बनाएर त्यस्ता कुनै संस्थाहरू जसले इन्क्युबेसनहरू चलाउँथ्यो त्यो भए भयो त हामी पनि त्यहाँबाट सिक्थ्यौँ नि त हजुरको।
गर्दैन त्यो। त्यो त्यो हाम्रो नेपालबाट तपाईँले त्यो एक्सपेक्ट नगर्नुहोस्।
हजुर
तपाईँले जुन छ नि आदर्शका कुरा हो त्यो, तपाईँले यहाँ सङ्घर्ष गरेरै आफैले अगाडि बढेर आफूले आफूलाई माझ्नुपर्छ, परिमार्जित गर्नुपर्छ।
हजुर
र बुढापाकाले भनेको छ नि, बोल्नेको पिठो बेच्छ, नबोल्नेको चामल पनि बिक्री हुँदैन।
पक्कै पनि हो सर।
यहाँ मार्केटिङ गर्नुभयो भने माटो पनि बिक्री हुन्छ काठमाडौँमा, मार्केटिङ गर्नुभएन भने सुन पनि बिक्री हुँदैन।
हजुर,
यो तथ्यलाई विचार गरेर टिम बनाएर अगाडि बढ्नुहोस्। यसको जति पनि छ अरूले गर्देला भन्ने आशामा नगर्नु, आफै अगाडि बढ्नुहोस्, टिम बनाउनुहोस्, आउनुहोस्, हामी सहयोग गर्छौँ। म चाहिँ नि तपाईँलाई सहयोग गर्न तयार छु है।
एकदमै।
अब मैले गरेँ निरज सरको पनि केही स्टोरिजहरू तपाईँले अहिले जुन गरिराख्नु भएको छ त्यसमा पनि तपाईँले फेस गर्नुभएको च्यालेन्जेसहरू।
एउटैमा नहोला फेरि है,
म भर्खरै भर्खरै हो सुरुवात गरे चाहिँ, अलिकति सोचे जस्तो चाहिँ भनौँ न त्यो लाइफ नहुने रहेछ भनेर ट्रोलहरू भन्थ्यो नि त। सरले भने जस्तै केही चिजको कमी भएरै पनि हामी अगाडि बढ्न नसकिरहेको हो कि भन्ने चिजहरूको पनि कता कता फिल हुन्छ क्या। तर हामीलाई चाहिँ त्यो मेन्टरसिप पोलिसीकोवालाले मान्छेले सोच्ने हो क्या। हामी जस्तो युथहरू चाहिँ स्टार्टअप गर्न आइरहेछ, इनोभेसन गर्न आइरहेछ भने उहाँहरूलाई अप्ठ्यारो पर्ने चिजहरू के के हुन्छ, जसरी सरले भन्नुभयो लिगल होला, मेन्टर नै तपाईँले राख्नु भएन भने मेन्टरै छैन त हामीले कहाँबाट मेन्टर राख्ने हो?
गाह्रो हुन्छ।
तपाईँ र हाम्रो रिलेसन भएर पो हजुरलाई हामीले मेन्टरको रूपमा आज हजुरले कुरा गर्न पाइरहेको छ। हामीलाई त त्यो सेक्टर नै थाहा भएन कि, थाहा हुनलाई त मेन्टरहरू हुनु पऱ्यो बजारमा। सो एउटा बिजनेसलाई स्केल अप गर्ने पार्टहरूमा त त्यो भएन। अनि हजुरको गफ चुट्ने मान्छेहरू धेरै नै भयो क्या, चाहे नेता होस् चाहे तपाईँको व्यापारी होस्, सबैजनाले ठुला व्यापारीहरूको कनेक्सन भनेको ठुलासँग नै छ। युथहरूले काम गरेन, इनोभेसन भएन भन्छ। गल्ली गल्लीमा हजुरहरू हेर्नुहुन्छ भने 101 आइडिया भएको मान्छेहरू छन्। अनि जो विदेश जानेमा पनि हजुर 80-90% हेर्नुहुन्छ भने सानो लेभलमा आफ्नो काम गरेर थाकेर ल यो सकिँदैन है, नेपालमा माहौल छैन भनेर गएकाहरू छन् कि। मेरै केसमा कुरा गरौँ न, म 1-2 वर्षसम्म पनि मलाई कसैले बुझेन अथवा सपोर्ट गरेन भने चाहिँ मै विदेश हिँड्ने हो, सिधा कुरा। अप्लाई गर्नुपर्ने अवस्था आइसकेको छ कि अहिले त। तर मेरो प्लेटफर्मलाई कसैले भित्री रूपमा बुझ्ने भनेपछि एउटा डिजिटल ब्याङ्किङ भनेको तपाईँको अहिले ट्रेडिसनल ब्याङ्किङ कुनैले पनि नगरेर काम चाहिँ हामीले गर्न खोजिरह। बाहिर तपाईँ इन्डियाको उदाहरण हेर्नुहुन्छ भने ब्याङ्किङ सिस्टमको 40% बिजनेस चाहिँ एग्रिगेटर बिजनेसले दिइरहेछ सर। फिजिकल ब्रान्चहरू कोल्याप्स भइरहेछ के। हाम्रो नेपालका ब्याङ्कहरू चाहिँ जिल्लामा वडामा ब्रान्चहरू खोल्दै गइरहेछ। कस्टको पार्ट पनि थाहा छैन, एउटा ब्रान्च खोल्ने बेला स्टाफ राख्नुपर्छ, घर भाडा तिर्नुपर्छ, कागजी कामहरू गर्नुपर्छ, त्यसको कस्ट तिर्नुपर्छ। त्यो कस्ट मिनिमाइज गर्नलाई हाम्रो प्लेटफर्मबाट त्यहाँको कस्टमर तानाउनु भन्ने लेभलमा पनि सोच्दैन कि यहाँको ब्याङ्कको सिइओहरूले। भनेपछि त्यो एउटा विकृतिको पार्टहरू त छँदै छ। यसलाई थोरै क्लोजिङ रिमार्क्स दिने बेला सकारात्मक सन्देशसहितको क्लोजिङ रिमार्क्स दिउँ, किनभने देशमा राम्रो कामहरू पनि भइरहेछ। भनौँ न ठुलो ठुलो प्लेटफर्महरू, ई सेवा खल्ती जस्तो, पठाओ जस्तो प्लेटफर्महरू काम पनि गरिरहेछ, देशमा पैसा पनि कमाइरहेछ। त्यही भएर भनौँ न सरलाई नै क्लोजिङ रिमार्क्स दिनलाई पनि मैले आग्रह गरेँ, एउटा युथलाई चाहिँ एउटा मोटिभेट हुनलाई, उनीहरूलाई इन्सपायर गर्नलाई, चाहे बिजनेस सेक्टरतिर लाग्ने होस्, चाहे जब सेक्टरतिर लाग्ने होस्, अथवा चाहे विदेशीतिर जाने पनि पार्ट त राम्रो हो नि। अस्ति मात्रै हामीले हेरेको नेपालको राजस्वको राम्रो डाटा रेमिटेन्सबाट ल्याइरहेछ। केही साथीहरू, केही भनौँ न मान्छेहरू त विदेशमा पनि जानुपर्ने रहेछ नि त, विदेशै नगयो भने त हाम्रै अर्थतन्त्रहरू नचल्ने रहेछ भन्ने किसिमको कन्डिसन पुगिसक्ने बेला ओभरअल समग्र हाम्रो युवाहरूलाई चाहिँ केही हजुरले फाइनल कुनै सन्देशहरू छोडिदिनुहुन्छ?
होइन, मैले अघि नै भने नि, जहाँ समस्या हुन्छ, जहाँ च्यालेन्ज हुन्छ, त्यहीँ अपर्च्युनिटी हुन्छ। अहिले सबै ब्याङ्कहरू अप्ठ्यारो पोजिसनमा छन्, उद्योगपति व्यापारी अप्ठ्यारो पोजिसनमा छन्। यही बेला हो हामीले काम गऱ्यौँ भने हामीले नेक्स्ट जेन ल्यायौँ। यो कन्सल्टेन्सी, बिजनेस कन्सल्टेन्सी सर्भिस हामीभन्दा त टप टप छन् नि, यहाँनिर धेरै छन् नि,
किन नहुनु?
एक्सपर्टहरू यहाँ धेरै छन् काठमाडौँमा। तर अहिले के छ, समग्र देश नै समस्यामा भइरहेको बेलामा हामीले तिनीहरूको समाधानको लागि केही गर्न सकिन्छ कि भनेर एउटा टिम बनाएर अगाडि आयौँ। हामीले एकदम प्रयास गऱ्यौँ। हामीले 3 महिनामा, मैले भनेको त साथीभाइ 3 महिना चाहिँ हामी कमाउने होइन है, पहिचान बनाउने। हेर्नुहोस् कस्तो राम्रो अपर्च्युनिटी, लगानी सम्मेलनमा हाम्रो कम्पनीसँग एग्रिमेन्ट त कहाँ गर्छ त्यो, यहाँका बिग हाउसहरूले ल्याउँछ। त्यहाँ एउटा बसन्तजीले चाहिँ नि होइन त्यो क्लाउडको चाहिँ नयाँ ल्याउने इन्डियाको पार्टीसँग भनेर एग्रिमेन्ट गर्नुभयो। एउटा रारामा चाहिँ नि होटल खोल्ने भनेर, अब त्यो के हुन्छ भोलि खुल्ने नखोल्ने। बाँकी दुईवटा हाम्रै कम्पनी थियो, एउटा चाइनिज र कोरियनको। भनेदेखि सरकारले लगानी सम्मेलनको यत्रो हल्ला पिटायो, लगानी ल्याउनै सकेन। त्यो अवस्थामा नेक्स्ट जेनसँग चाहिँ नि एउटा विदेशी कम्पनीले एग्रिमेन्ट गर्यो, त्यसले यति ठुलो माइलेज दियो र हामीले पनि डिफ्रेन्ट अर्गनाइजेसनसँग एग्रिमेन्ट गर्दै गएपछि यो 3 महिनामा जुन बोलेका थियौँ पहिचान बनाउँछौँ भनेर आँट्यौँ, इच्छा शक्ति राख्यौँ पनि राख्यौँ, मेहनत पनि गऱ्यौँ, भयो त। अहिले नेक्स्ट जेनको पहिचान त भइसक्यो,
एकदमै।
कसैले मानोस् नमानोस्, कमसेकम रिकगनाइज भइसक्यो। अहिले तपाईँ कुनै पनि ब्याङ्किङ सेक्टरमा जानुहोस्, बिमामा जानुहोस्, जहाँ पनि नेक्स्ट जेन थाहा छ, थाहा छ। म एक दिन एउटा अपार्टमेन्टमा पस्न यसो गएको थिएँ साथीभाइले भेट्न, त्यहाँ अफिस थियो, अफिसभित्र गएको, उसले सोध्यो केमा हुनुहुन्छ हजुर भन्ने, म अहिले नेक्स्ट थाहा छ सर, मलाई थाहा छ। बाहिर आएँ, एउटा उसको सिम्पल इम्प्लोइ थियो, हजुर केमा भने उसले म नेक्स्ट होइन सर थाहा छ मलाई। मलाई यति आनन्द आयो, यो अनकन्सर्न र अनकन्सर्न तपाईँको क्षेत्रको मान्छेहरूले, लेम्यानले पनि नेक्स्ट जेन सुनेको छ भनेदेखि मलाई बहुत आनन्द आयो। त चाहे भने इच्छा शक्ति राख्यो भने हुन्छ भन्ने चाहिँ नि यो प्रमाण हो। त्यसैले के छ, पोजिटिभली हार्डवर्किङ त चाहिन्छ, मैले अघि नै भने इमान्दारिता पनि चाहिन्छ होइन, तपाईँले के सबैलाई समेट्ने टिम पनि चाहियो। रिजल्ट त तपाईँले भने जस्तो तुरन्त आउँदैन। स्टार्टअपको संसारमै पनि तपाईँले बुझ्नु 90% त असफलै भएको छ नि, यहाँ मात्र होइन अमेरिका पनि स्टार्टअप असफल भएको छ नि, 70 to 90% असफल हो नि। तर हामी के छ भने त्यो सफलको रेन्जमा पर्नुको लागि हामी त्यो परिकल्पना लिएर हिँड्यो भने किन सफल भइँदैन? तर के छ भने अलिकति रिसर्च बेस, अलिकति निड बेस चिजलाई पनि तपाईँले आइडेन्टिफाई गरेर टिम राम्रो बनाएर जानुहुन्छ भने बाँकी नेगेटिभतिर सोच्न छोडिदिनुहोस्। देशमा के भइरहेछ त्यो पनि नसोच्नुहोस्, तपाईँ आफूले के गरिरहनु त्यो सोच्नुहोस्। उहाँले होइन टिप्सका कुरा ल्याउनु भयो, म भन्छु भन्थेँ, इतिहास पढ्नेले इतिहास रच्न सक्दैन। इतिहास संसारको जसले रचेको छ सङ्घर्षबाटै नपढेको मान्छेले इतिहास रचेको छ। तपाईँ इतिहास किन नरच्ने, मैले किन नरच्ने? त्यो पढेर केही हुँदैन, त्यो केही उयोहरू शाब्दिक उयोहरू आउँछ, तर तपाईँले नै इतिहास रच्ने हो भने तपाईँले नै सङ्घर्ष गरेर तपाईँले नै अगाडि बढेर गर्ने हो भने इतिहास एक दिन तपाईँको नाम हुन्छ। किन अरूको नाम पढ्ने त्यहाँ? तपाईँको नाम पढाउने गरी किन अगाडि नबढ्ने?
एकदमै कस्तो हो।
त्यो पनि मान्छे थियो, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो। त्यो सोचेर अगाडि बढौँ। यो नै सबैभन्दा ठुलो लेसन हो। Thank you very much.